Hello everyone, we are at Basant.
We are at Basantapur.
Hello everyone, warm greetings to all. म चाहिँ आज यता बसन्तपुरमा चाहिँ आएको छु। बसन्तपुरमा चाहिँ आज एउटा प्रोग्राम छ, that is programme भनेको चाहिँ विश्व आदिवासी दिवस, that is International Day of the World Indigenous People. And here is Raksha दिदी, त्यस पछाडि यता अभिमन्यु दाई हुनुहुन्छ, अनि यता रजिस्ट्रेसन डेस्कमा चाहिँ अहिले हाम्रो प्रिपरेसन चाहिँ यस्तो भइरहेको छ। अब एकछिनमा हाम्रो प्रोग्राम स्टार्ट हुन्छ।
Usually हाम्रो नेपालमा चाहिँ कस्तो भने मोर देन 130 एथनिक ग्रुपहरू छ होइन। इन्डिजिनियस कम्युनिटीको मान्छेहरू चाहिँ अब मलाई धेरै छन् जस्तो लागिरहेको छ एक्ज्याक्ट डाटा, बट यसको चाहिँ आफ्नो आफ्नो कल्चरहरू हुन्छ। र हाम्रो कस्तो भने नेपाल तिन के भन्छ हिमाल पहाड तराई छ, त्यसमा डिफ्रेन्ट टाइपको कस्तो छ भने नेपालमा युजली हरेक आधा आधा एक एक किलोमिटर भन्नु भने त्यस एउटा सानो सानो एरियामा चाहिँ मान्छेहरू बसेको छ होइन। They have different cultures, they have different celebration अनि फेस्टिभलहरू, फुडहरू विभिन्न विभिन्न छ। र त्यसले नै नेपाललाई हाम्रो पृथ्वीनारायण शाहले भने जस्तो हाम्रो साझा फुलबारी भन्छ नि, विभिन्न जात जात जाति भाषा भाषी, त्यसले गर्दा अब के भन्छ फुलबारी हो भन्छन् होइन। त्यसले गर्दा एउटा कस्तो छ भने अब इन्डिजिनियस कम्युनिटीहरूलाई चाहिँ अलिक सरकारले काइन्ड अफ भ्याल्यु नदिएको, उनीहरूको जुन कल्चर छ, उनीहरूको जुन इन्डिजिनियस नलेज छ त्यसलाई चाहिँ भ्याल्यु नदिएको भन्ने कुराहरू छ। र यसले चाहिँ हामीलाई एउटा प्लेटफर्म दिएको छ जसले चाहिँ हामीले सेलिब्रेट गर्न सक्छ र उनीहरूको चाहिँ कल्चरहरू होइन, फुडहरूदेखि लिएर विभिन्न जुन कुराहरू छ, ल्याङ्ग्वेजहरूदेखि लिएर त्यसलाई चाहिँ प्रिजर्भ गर्न र एउटा वर्ल्डसँग चाहिँ के भन्छ देखाउन, दुनियाँमा चाहिँ देखाउनलाई चाहिँ हेल्प गर्छ जस्तो चाहिँ मलाई लाग्छ है।
अब इन्डिजिनियस पिपलहरूलाई चाहिँ किन पनि अगाडि प्लेटफर्म दिनुपर्छ भन्दा उनीहरूले चाहिँ आफ्नो कल्चर आफ्नो डिफ्रेन्सहरू पनि सो गर्न पाउनु हुँदैन होइन। त्यो सो गर्नको लागि भए पनि एउटा प्लेटफर्म जहाँ चाहिँ इन्टरनेसनल प्लेटफर्म होस्, त्यसको लागि पनि यो International Day of World Indigenous भनेर हामीले सेलिब्रेट गर्ने गरेको छ। अल्सो उहाँहरूको चाहिँ आफ्नो छुट्टै तरिका हुन्छ कि आफ्नो यो नेचरहरूलाई प्रोटेक्ट गर्ने अनि आफ्नो कम्युनिटीलाई सोकेस गर्ने अनि त्यही कम्युनिटीमा रमाउने, त्यही नेचरमा रमाउने, त्यही नेचरलाई प्रोटेक्ट गर्ने हो। त्यो पनि उहाँहरूले आफ्नो कल्चर थ्रु नै सबैलाई देखाउन सक्नुहुन्छ नि त। सो त्यसको लागि पनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ आजको विशेष कार्यक्रम।
Thank you.
आज चाहिँ 31st होइन, 31st world indigenous डेमा चाहिँ एकदमै नयाँ अनुभव भयो, किनभने यति धेरै जात जाति, यति धेरै इन्डिजिनियस समुदायहरू हुँदो रहेछ नेपालमा होइन। उहाँहरूको ड्रेसअप, लगाइ, खानाको परिकारहरू, बाजाहरू, त्यो सबैमा युनिकनेस थियो। Every person was unique today अनि that was an awesome show होइन। So I think that that is our wealth अनि हाम्रो देशको त्यो एकदमै पुँजी नै हो होइन। उहाँहरू हाम्रो एकदमै समुदाय भनेको एकदम ब्युटिफुली कल्चर्ड, एकदमै राम्रो aspect of our country and I am very glad आज यो एक्सपिरियन्स गर्न पाएँ।
को प्रोग्रामको बारेमा तिमी के भन्न चाहन्छौ?
आज चाहिँ मलाई चाहिँ पर्सनली धेरै नै राम्रो लाग्यो। विभिन्न हामीले जात जाति, विभिन्न आदिवासी समुदायहरूलाई चाहिँ भेट्न पायौँ। अनि मलाई पनि अलि त्यो भयो कि नयाँ चिजहरू हेर्न पाएँ। उहाँहरूको खानेकुराहरू पनि कति राम्रो हुँदो रहेछ होइन। साइन्टिफिकल्ली पनि कति कति राम्ररी उहाँहरूले एडप्सन गर्नुभएको रहेछ। उहाँहरूको ड्रेसहरू पनि कति राम्रो लाग्यो मलाई। पर्सनली चाहिँ मलाई धेरै राम्रो।
Thank you.
Okay, hello everyone. We are at Basantapur.
We are at Basantapur.
We are at Basantapur है। यहाँ चाहिँ यो पछाडि चाहिँ हनुमान ढोका जुन टिकट काटेर हेर्न आउँछ मान्छे यहाँ हो पछाडितिर। We are in the front desk.
आज चाहिँ विश्व आदिवासी दिवस
Yes, poster पनि राखेको छ, अब कतिको देखिरहेछ होइन। हामी चाहिँ we are at the entry point, reception भन्छ उसरी usually, but this is not, this is the registration desk. हामी यहाँ छौँ and I am with her. You guys already know her, but you guys don't know me. So my name is Yadav Singh Dhami, Yadu. We are the volunteer team.
Do like, follow, share.
Do follow, share, comment, like, subscribe, do everything that is available in your device, and see you.
सबैभन्दा महत्त्वपूर्ण त हाम्रो नेपालमा रहनुभएका आदिवासी जनजातिहरूको एउटा कमन प्लेटफर्म सृजना भएको छ। सबैजनाको कल्चरहरूलाई चाहिँ एउटा युनिटी इन डाइभर्सिटी भन्ने कुरा चाहिँ झल्किएको छ। सँगसँगै अब विश्वभरि नै मनाइरहेको यो जुन आजको अब आउने दिन चाहिँ आज त होइन, अब आउने इन्डिजिनियस डे छ, त्यसले चाहिँ नेपालको एउटा जुन कल्चरल हेरिटेजको भनौँ, कल्चरल जुन रिलिजियसदेखि लिएर सबैको चाहिँ प्रस्फुटन भएको छ। त्यसको लागि चाहिँ आयोजकहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै हामी डब्लुएफएफलाई पनि एकदमै कुडोज भन्न चाहन्छु।
Thank you Nimesh दाई।
के हो दाइ यो?
यो महुवा।
So this is gongi. झापे झापे पुरै। हाम्रो के के आइटम छ खाजामा?
यो बफ छोला, यो अचार, यो बोडी भयो, यो आलु भयो, यो अन्डा, चिउरा।
चिउरा। This is Newari Khaja set. Asna, what is the importance of today's program?
Good question.
Very interesting question. That makes us a very interesting अर्को question.